एनपिएल ट्रफी टुरको औपचारिक घोषणा विराटनगरबाट सुरु भएर कैलालीमा टुङ्गिने। सुदूरपश्चिमबाट एनपिएल खेल्ने विदेशी खेलाडी क्रिस लिन कस्ता खेलाडी हुन्, यी लगायत यस्तै प्रसङ्ग लिएर आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, एनपिएलको दोस्रो संस्करण नजिकिँदैछ र एनपिएल ट्रफी टुरको औपचारिक घोषणा भएको छ। विराटनगरबाट सुरु भएर कैलालीमा टुङ्गिने जनाइएको छ। हामी आजको क्रिकेट न्युजको पहिलो प्रसङ्गमा यसै सम्बन्धित रहेर चर्चा गर्छौँ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण सुरु हुनुअघि ट्रफी टुर गर्ने भएको छ। क्यानले शुक्रबार साँझ काठमाडौँको एल्फर्ट होटलमा एक कार्यक्रम गरी ट्रफी टुरको औपचारिक सुरुवातको घोषणा गरेको हो। टुरको सुरुवात विराटनगरबाट हुने जनाइएको छ। त्यस्तै गरी सबै टोलीको प्रतिनिधित्व गर्ने सहर पुर्याइने ट्रफीको टुरको अन्त्य सुदूरपश्चिमको कैलालीमा पुगेर हुनेछ। टुर घोषणा कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले दोस्रो संस्करण अझ भव्य हुने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एनपिएल नेपालको गौरव बनिसकेको र आगामी दिनमा अझै सफलता प्राप्त गर्नका लागि शुभकामना दिएका छन्। एनपिएलले देशको गौरव थप बढाउन मद्दत गरिरहेको छ र यसलाई यो ट्रफी टुरले अझ ऊर्जा प्रदान गर्ने मलाई विश्वास छ, घिसिङले भने। शनिबार कोशी प्रदेशको राजधानी विराटनगरबाट सुरु हुने ट्रफी टुर त्यसपछि मधेस प्रदेशको जनकपुर पुग्नेछ भने त्यहाँबाट चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, सुर्खेत हुँदै कैलालीमा पुगेर टुङ्गिनेछ। एनपिएलको दोस्रो संस्करण यही मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ, जसका लागि खेलाडी अक्सन समेत सम्पन्न भइसकेको छ। एनपिएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। दर्शक महानुभावहरू, दोस्रो संस्करणको एनपिएल खेल्नको लागि विदेशी खेलाडीहरूबाट अनुबन्धन हुने पहिलो खेलाडी अस्ट्रेलियाका क्रिस लिन बनेका छन्, जसलाई सुदूरपश्चिम रोयल्सले अनुबन्ध गरेको छ। त्यसो त सुदूरपश्चिम रोयल्ससँग खेल्ने विदेशी खेलाडी क्रिस लिन कस्ता खेलाडी हुन्, यसको विषयमा हामी चर्चा गर्छौँ। क्रिस लिनले सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। सुदूरपश्चिमले शुक्रबार अस्ट्रेलियाका ब्याट्सम्यान लिनलाई नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। लिनले टी20 ढाँचामा 293 खेल खेलेर 8000 रन बनाएका छन्। हार्ड हिटिङ ब्याट्सम्यानले 18 टी20 अन्तर्राष्ट्रिय र 4 एकदिवसीय अन्तर्राष्ट्रियमा अस्ट्रेलियाको प्रतिनिधित्व गरिसकेका छन्। एक प्रमाणित म्याच विनर लिन अस्ट्रेलियाको बिग ब्यास लिगमा सबै समयको प्रमुख रन स्कोरर र हिटर हुन्। उनले इन्डियन प्रिमियर लिग लगायत विश्वका धेरै प्रतिस्पर्धात्मक टुर्नामेन्टहरू पनि खेलिसकेका छन्। सुदूरपश्चिम रोयल्सका मालिक स्वतन्त्र प्रताप शाहले भने, बिग ब्यास लिगमा बलियो प्रतिष्ठा भएका अस्ट्रेलियाका खेलाडी पहिलो सिजनदेखि नै हाम्रो योजनामा थिए। क्रिस लिनलाई बोर्डमा राख्दा हामी धेरै खुसी छौँ र उनको अनुबन्धले नेपाल प्रिमियर लिगको प्रतिष्ठामा मूल्य थप्दै टोलीलाई अझ बलियो बनाउने विश्वास लिएको छ। क्रिस लिनले आफ्नो उत्साह साझा गर्दै भनेका छन्, नेपाल आउने कुराले आफू निकै उत्साहित भएको बताएका छन्। म नेपाल प्रिमियर लिगमा खेल्न पाउँदा निकै उत्साहित छु। त्यहाँका क्रिकेट प्रेमीहरूको अगाडि र प्रतिभाशाली खेलाडीहरूको समूहसँग खेल्न पाउनु रोमाञ्चक हुनेछ। आजको लागि क्रिकेटसँग सम्बन्धित आज जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।